हेलो हजुर नमस्कार, सन्चै आरामै हुनुहुन्छ? आज चाहिँ साउने सक्रान्ति, साउने सक्रान्तिको सबैलाई शुभकामना। अनि खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, मेरो चाहिँ कामना छ। म चाहिँ आज पनि साउने सक्रान्ति दिन पनि खासै मान्छे चाहिँ आज वन आउँदैनन् च्याउ खोज्न। त्यही मौका पाएर चाहिँ म चाहिँ एक्लै आज साउने सक्रान्ति दिन च्याउ खोज्न आएको छु वनमा होइन। तल बाटाबाट एउटा च्याउ भेटाएको थिएँ, च्याउ मैले भेटाइहालेँ। हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ, यी सेसेलोको छातो त्यहाँनिर छ ती। आज चाहिँ मैले च्याउ बबाल लान्छु जस्तो लाग्यो, किनभने कोही पनि आएको छैनन्, सबले मासु। ल हेर्नुहोस्, यहाँ पनि यत्रो भेटाइहालेँ। यो हो माका डक्स, यहाँ त कति रहेछ रहेछ, बाफ्रे। हे प्रभु, जय शम्भो, जय महाकाल, हर हर महादेव, जय बाबा श्री केदारनाथ। लु न च्याउ यहाँ यति धेरै छ होइन, यहाँ यति धेरै छ, यहाँ यत्रा कपिले कपिला छ। अनि आम्मामा, यहाँ उम्रिया छ। खास मैले चाहिँ तल बाटाबाट यसलाई मात्रै देखाएको थिएँ, अनि यहाँ चाहिँ धेरै नै रहेछ। ऊ त्यहाँनिर नि रहेछ। हेर्दै जाने, म गनेर टिप्छु। जय शम्भो, जय महाकाल। एक खाना तपाईँहरू देख्न सक्नुहुन्छ। अनि दुई होइन, यहाँ चाहिँ च्याउ धेरै रहेछ क्या। दुई केला हेर्नु अब यो 3 4 5 आम्मा 6 7 होइन, सातवटा। अनि फेरि यस्तोसम्म छन् कोपिलाहरू। सबसे 8 9 9वटा टिपिसकेँ। बबाल उम्रिएको छ च्याउ चाहिँ। 9 भनेपछि 9को अब यहाँ यस्तामासम्म छ च्याउ। 9का 10, 10को 11, 11, ए यस्तो कागज फाल्ने नि यस्तो हुन्छ। 11, 11का 12, 13, 13वटा, आम्मामा 14वटा भेटाएँ मैले चाहिँ यहाँ। आहो 14कै अझै भेटाएँ 15वटा। बाफ्रे, एकै ठाउँमा ल हेर्नुहोस् 15वटा मजुर उम्रिया रहेछ। लगभग लगभग यहीँ मेरो छाक पुगिसक्यो। म खोज्दै हिँडिरहेको छु। यहाँनिर फेरि एउटा छातो छ है, छातो भेटाएँ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ प्याल्सिलोको मजुरो भेटाएँ, हेर्न सक्नुहुन्छ। ए यहाँनिर पनि सेसेलो भेटाएँ, सेसिलोको मजुरो छ। अनि यस अर्को पनि मजुरो भेटाएँ। यहाँ चाहिँ म लोटेँ यहाँनिर चाहिँ। त्यसपछि यहाँनिर पनि यस्तो दामी मजुरो छ। च्याउ चाहिँ आज किसिम उम्रेछ। वनमा खोज्न चाहिँ मान्छे कोही छैनन् आएको। यहाँ चाहिँ ठ्याक्क यसरी दुई भाइ च्याट्ट लाएर उम्रेछ नि, भेटाइहालेँ मैले। हे यस्तो राम्रो छ, च्याट्ट तपाईँहरूले देख्न सक्नुहुन्छ च्याउ कस्तो उम्रे आज भन्ने। मैले छाक पुऱ्याइसकेँ भर्खरै। ल यस्तो राम्रो फेरि अर्को मजुरै भेटाइहालेँ है। तपाईँहरू देख्न सक्नुहुन्छ सेसेलो मजुरै मजुरा भेटाएको मैले चाहिँ छातो एउटा भेटाएँ। यहाँनिर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। हिजो पनि मैले यहीँ भेटाएको थिएँ पेन्सिलको छातो, आज पनि भेटाउन सफल मिस्टर फिरन्ते5 फिरन्ते साउजी युट्युब च्यानलको। अनि यहाँ सानो सानो मजुरा पनि छन् कोपिला, यिनी पनि लान्छु। यहाँ अर्को पनि छ, भोलि कसले कसले टिप्ने। इस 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 गाडी पटेर थत्तै। त्योभन्दा आज आफूलाई आनन्द। यहाँनिर चाहिँ यति धेरै छन् उम्रिँदै गरेका, यिनलाई नि मैले छोड्दैन, लहरे छाड्छु। ए सेतो सल्लो रहेछ। यहाँनिर छन् टन्नै। म चाहिँ यति धेरै जिउ बनाइसकेँ। यहाँनिर त्यस्तो कपिले कपिला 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 फेरि पनि ए सेतो सिलोको यत्रो मजुरो मजुरै मजुरा छन् यहाँ चाहिँ। आज चाहिँ यहाँ कोही टिप्नै आएनछन्, आएको भए चाहिँ त्यस्तो पाटामै देखेर टिपिहाल्थेँ, किनभने सबै पाक पाकै छन् च्याउ, सबै देखिने ठाउँमै छन्। एउटा माथि भित्तामा छ। ओहो अरे माका डक्स, त्यहाँ त झन् धेरै रहेछ। यस एउटा यत्रो छ भने तपाईँहरू देख्न सक्नुहुन्छ। एउटा उहाँ माथि हेर्नु त्यहाँनिर छ, एउटा यस यहाँनिर, योभन्दा माथि अझै दुईवटा छन्। इस देख्नुभयो, यी च्याउ हेर्नुहोस् आदरणीय मेरा मेम्बरहरू। ल हेर्नुहोस् यहाँ पनि फेरि दुईवटा मजुरा छ। अर्को मजुरा पनि यस्तो भेटिन्छ च्याउ। लगभग 3-4 किलो चाहिँ मैले भेटाइसकेँ। अझै पनि खोज्दैछु, खोजिरहन्छु। मेरो डिक्सनेरीमा के छ भने जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं। उतातिर चाहिँ रहेनछ। ऊ त्यहाँनिर चाहिँ च्याउ उम्रे सेसेलोको मजुर छ है। यहाँनिर चाहिँ मैले च्याउ भेटाउनु सफल मिस्टर फिरन्ते5। ए तपाईँहरू देख्न सक्नुहुन्छ सेतो सल्लो। आज चाहिँ विशेष गरेर एकदमै ठुलै पर्व मानिने साउने सक्रान्ति हो। यो दिनमा चाहिँ सबैजना घरमा बसेर खाएर रमाइलो गर्नुभएको छ भने म चाहिँ वनमा आएर वाइल्ड वाइल्ड गरिरहेको छु होइन। यहाँनिर चाहिँ म तलबाट देखिरहेको थिएँ, यहाँनिर पनि टिप्दैछु। तपाईँ हेर्न सक्नुहुन्छ यी दुईवटा मजुरा ठ्याक्क छन् सेसेलोका। बवाल बवाल भेटिरहेको थियो। आहा, फेरि पनि यस्तो मजाका च्याउ भेटाउन सफल मिस्टर फिरन्ते5। यहाँनिर हेर्न सक्नुहुन्छ यी टिरिरी टी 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 टिरी यहाँनिर पनि छन् नि। अब टिप्छु म। यस हेर्न सक्नुहुन्छ लगभग 5 किलो जति भइसक्यो च्याउ चाहिँ। त झन् ठुलो रहेछ है ट्याक्कको। यो पोलिथिन भरि नै आँट्यो।
अनि अर्को झन् ठुलो रहेछ। फाइनली यत्रो च्याउ बनाइसकेँ एकैछिनमा। यसो हिँड्दै गर्दाखेरि चाहिँ यहाँनिर पनि बबाल भेट्यो कि यार, ठुलो, यति ठुलो भेट्यो कि तपाईँ देख्न सक्नुहुन्छ। यसको छातो भएको भए झन् कत्रो हुन्थ्यो यार। फाइनली म चाहिँ एउटा पोलिथिन भर्न सफल भएँ पेन्सिलको छातो। यहाँनिर फेरि अर्को सेसेलो भेटिन सफल। हेर्नु यति राम्रो पेन्सिलको मजुर भेटाएँ, कतिलो भेटाएँ यार पेन्सिलको छातो। तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् पेन्सिलको छातो। यति ठुलो छातो भेट्यो पेन्सिलको है। अब चाहिँ मेरो कागज भरियो। फाइनली म चाहिँ एउटा कागज भर्न सफल। अब अर्को कागज निकालिसकेँ, तपाईँहरू देख्न सक्नुहुन्छ है। एउटा कागज चाहिँ फुल भयो, लगभग 4-5 किलो छ। अब अर्को कागज निकाले हो। च्याउ चाहिँ धेरै उम्रिएको छ आज। हेर्दै जाउँ कतिसम्म भेटिन्छ, धेरै भेट्यो भने झोलामा हाल्छु। यहाँनिर चाहिँ पेन्सिलको मजुरो भेटाउन भेटियो। साथै फेरि एउटा मजुरो एउटा छातो भेटिरहेको छु। यी तपाईँ देख्न सक्नुहुन्छ। हे हे हे, अब चाहिँ म छातो टिप्न गइरहेको। यस्तो राम्रो छातो भेट्यो पेन्सिलको। फेरि एउटा पेन्सिलको मजुरो भेटाउन सफलभरिलाई। तल चाहिँ सेसिलो सेसिलो भेटाउँथ्यो भने होइन, सेसिलो अलिकति पेन्सिल गरेर एक कागज टुल छ। अब यतापट्टि पनि भरिन लाखा। यस्तो पेन्सिल उम्रिने। फेरि पनि धेरै वन घुमेर चाल्दा चाल्दा मिस्टर फिरन्ते5 च्यानलको मालिकद्वारा एउटा पेन्सिलै भेटाउन सफल। धन्यवाद तपाईँलाई। यी टिपिन सेट थाहा मेहनतपछि यति धेरै वन चालेर फेरि अर्को डाँडामा आएपछि एउटा सेसिलो भेटाउन सफल भेटाएँ। फेरि पनि एउटा पेन्सिलो भेटाएँ। वन चाहिँ धेरै चालिसकेँ मैले, लगभग लगभग अब च्याउ उम्रिने ठाउँ चाहिँ सकिन लाहा। तलतिर झर्छु म चाहिँ। च्याउ पनि यति दुई पोलिथिन भइसक्यो, यी धेरै टिपिसकेँ। म चाहिँ पहाडी डाँडातिर गएको थिएँ, त्यतिर च्याउ भेटेन, अनि फेरि पहाडी डाँडातिर आएको छु। अब चाहिँ झर्छु होला म बिस्तारै।
यस्तो यार सल्लो पनि माथितिर ढलेछ, यस्तो पर थाप्लाबाट पनि माथितिर गएछ। मुसाफिर है तेरे इश्क में। म चाहिँ यो बाटो झर्दै थिएँ अनि यहाँ बाटोमा चाहिँ खाना लेखेपछि यस्तो हुन्छ क्या। दुईटा पेन्सिललाई उम्रे रहेछन्, टिङ्की टिकिन टिङ्की टिन टिङ्की टिकिन चट। यति मात्रै होइन नि, फेरि दुईवटा पेन्सिल पछि पनि मेरो आँखा चाहिँ धेरै तगडा छन्, त्यही भएर चस्मा लाउँछु। यता पनि अर्को छ फेरि, यो पनि के रहेछ चाहिँ है, यो चाहिँ सेसिलो रहेछ। ए यो चाहिँ सेसिलो रहेछ। अगाडि अर्को पनि रहेछ, झन्नै नदेखायो यार, झन्नै अरूले खाने रहेछन्। यो पनि सेसिलो है, दुईवटा रहेछ एकै ठाउँ। ए अनि त्यति मात्र नभएर यतातिर पनि, ओहो माथि पनि रहेछ यार, यतातिर पनि एउटा सेसिलोको मजुरो छिन्। अझै पनि त्यति मात्र नभएर मिस्टर फिरन्ते युट्युब च्यानलको मालिकद्वारा अर्को सेसिलो भेटाउन सफल भए। त्यति पनि नभएर अझ माथि हेर्दाखेरि फेरि प्यान्सिलोले टोपी लाएर बसिरहेको रहेछ। यी ट्याक्क टोपी फालिदियो अनि ठ्याक्क झोलामा हाल्यो। अझै पनि म च्याउ भेटाउने काम जारी छ। यस्तो बुच्का मुनि लुकेर यी दुईटा ट्याक्क परेर पेन्सिलोका मजुराहरू मिस्टर फिरन्ते 5 च्यानलको साहुजीलाई भनेर उम्रिनु भएको रहेछ। धन्यवाद। सधैँभरि यसरी उम्रिँदै गर्नुहोला, माया गर्नुहोला। ओहो अझै पनि त्यति मात्र नभएर अलि माथितिर पनि अर्को भेटाउन सफल। हे भगवान्, च्याउ कति उम्रिया रहेछ साउने सक्रान्तिमा। यस्तो भिडमा, यस्तो अप्ठ्यारो ठाउँमा यस्तो राम्रो सेती सल्लेउको ठुलो मजुरो उम्रिनु भनेको सानो हो, कतिलो रहेछ यार। बाफ्रे। यसरी च्याउ खोज्दै आउँदाखेरि यहाँनिर माटो ठ्याक्क फोरेर निस्किँदै रहेछन् दुईटा दुई भाइ। यस्तो राम्रो पेन्सिलोको मजुराहरू। यदि दुईटा दुई भाइ यहाँ माथि छुट्टिएर आएछन् भने अनि दुईटा अरू मजुरा चाहिँ अलि तल देखेको छु मैले, तपाईँहरू देख्न सक्नुहुन्छ। च्याउ चाहिँ अरू दुईटा चाहिँ फेरि यहाँनिर छ नि। च्याउ चाहिँ धेरै उम्रेको रहेछ कि, यति धेरै उम्रेको रहेछ कि कति च्याउ त टिप्नै झ्याउ लाएर छोडिदिएको मैले त, टाढा टाढा भएर, टाढा जानै झ्याउ लाएर थकेला भएर। फाइनली यो टिप्दै अब मोटर बाटो मुनि, त्यही मुनि मोटर बाटो छ, त्यहाँनिर आइपुग्न लाग्यो म चाहिँ। अब मैले माथिबाट देखेर आएँ यहाँनिर फेरि यहाँ चाहिँ उम्रिँदै गरेको रहेछ क्या दुईवटा तिनवटा। हेर्नुहोस्, यो चाहिँ कसरी निकाल्ने भने चाहिँ यसरी निकाल्ने, के च्याउ भने चाहिँ यसरी ठ्याक्कै फोर्ने, यसरी खोल्ने, अनि सेसेले चाहिँ यस्तै यत्तिकै त्यो तरकारीमा हाले पनि बहुत मिठो हुन्छ। अझ अर्को पनि छ, तिनवटा रहेछन् यहाँ चाहिँ। यो फोर्न चाहिँ त्यति गाह्रो पनि छैन। ठ्याक्कै घाँस बाहिर घाँस फालिदिने, यस्तो मजाले। यस अलि धेरै गयो, अलि धेरै गयो भन्नाले अनि ठ्याक्क अनि सेट। फेरि अर्को पनि छ यता। कहाँबाट रोटी आयो तोक्न यसरी फाल्ने। ओहो, यो चाहिँ प्यालसेलो रहेछ, तपाईँ देख्न सक्नुहुन्छ प्यालो है। ए प्यालसेलो सेसेलो सँगसँगै उम्रे रहेछ। ए ए ए ए अब म चाहिँ अलि पल्तिर पनि देखेको छु सेसेलो, त्यतातिर जाँदैछु। फेरि पनि यतै सेसेलोको मजुरो छ। ए म चाहिँ टिपेँ, तपाईँ देख्न सक्नुहुन्छ। च्याउ चाहिँ एकदम मस्त मजाले उम्रिएको रहेछ। तपाईँहरू घर बसेर फाल्टु टाइम बिताउनु भएको छ भने कृपया मेरो अनुरोध, जङ्गलतिर आउनुहोस्। च्याउ एकदमै उम्रिएको छ, थोरै धेरै भए पनि भेटाउनु हुनेछ, चाख्नु पाउनुहुनेछ भन्न चाहेँ। फेरि पनि यहाँनिर दुईवटा मजुरा पेन्सिलोका छाता, यस मजुरा भेटाउन सफल। ओहो, ढेँडो चाहिँ कुहिसकेको अवस्था रहेछ। अलि ढिलो आएँ म चाहिँ, खै आधा पनि काम लाग्दैन होला लाग्यो। मजुरा चाहिँ सकुशल छन्, मजुरा चाहिँ टिप्छु। छातो चाहिँ कुहिया रहेछ, छोडिदिएँ म चाहिँ। फाइनली म चाहिँ यति चाहिँ भेटाउन सफल भइसकेँ। यति धेरै, लगभग 6 किलो जति भइसक्यो है। हातमा उचाल्न नि गाह्रो भइरह। अझै पनि मेरो खोज्ने काम चाहिँ जारी छ, किनभने वन आए आए के स्वादले नटिपु च्याउ, पैसा लाग्दैन केही लाग्दैन। प्रकृतिले दिएको उपहार हो, प्रकृतिले दिएको वरदान हो। त्यसलाई हाँसी खुसी स्वीकार मेहनत गरेर टिप्न जागर हुनुपर्छ है। जागर हुनु जरुरी छ। सेती सल्लेउ टिङ्गिरी टिङ टिङ टिङ, यति राम्रो माझुरो। हो, फाइनली दुईटा कागज फुल भइसक्यो। अझै पनि बाटामा भेटे चाहिँ म टिपेर लान्छु। अलमोस्ट वन पुरै चालिसकेँ। अब यही बाटोमा झर्ने बाटोसम्म जति भेटिन्छ त्यति टिपेर घर जान्छु होला सायद म। अब फेरि बाटोबाट जाँदै थिएँ, यहाँनिर मर्ने च्याउ हो कि सेसेलो हो? यो चाहिँ मर्ने च्याउ हो। यस्तो च्याउ चाहिँ खानु हुँदैन, यो चाहिँ मर्ने च्याउ है, खटिरे च्याउ भन्छन् यसलाई। अब चाहिँ म झन्डै बाटातिर आइपुग्न लाग्थेँ, त्यति बेलामा चाहिँ यहाँनिर दुईवटा सेती सल्लेउका मजुरा भेटाएको छु। तपाईँहरू देख्न सक्नुहुन्छ दुईवटा। ए मङ्ग बसा कस्तो राम्रो। अब म फाइनली वन छोडेर च्याउ टिपेर यति धेरै च्याउ ल्याएँ। आज चाहिँ धेरै च्याउ टिपेँ, यति धेरै टिपेँ कि यो हामीलाई लगभग 4-5 छाक हुन्छ सायद। बट अनि म फाइनली बाटोमा आएँ। च्याउ चाहिँ यति धेरै टिपिसकेँ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
Thanks for watching भन्दै भ्लग बन्द गर्छु है। Thanks for watching,